आजको यस भिडियोमा स्वप्न शास्त्रको आधारमा यदि सपनामा कार देखिन्छ भने यसले अवस्था अनुसार कस्तो कस्तो फलको संकेत गर्दछ भन्ने कुरा बताउनेछु। पूरा भिडियो हेर्नुहोला। यदि सपनामा नयाँ कार देखिन्छ भने यो राम्रो सपना हो। यसले आउँदै गरेको समयमा नयाँ समाचार मिल्ने अथवा धन लाभ हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कार चलाएको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो कामकाजमा सफलता प्राप्ति हुने र मान सम्मानमा पनि वृद्धि हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कार रोकिएको अथवा बिग्रिएको देखिन्छ भने यो राम्रो सपना होइन। यसले आउँदै गरेको समयमा रोग लाग्न सक्छ अथवा व्यापार व्यवसायमा घाटा हुन सक्ने अथवा आफूले सोचेको कामकाजमा विघ्न बाधा आउन सक्ने संकेत हो। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। यस्तै प्रकारले यदि सपनामा पुरानो कार देखिन्छ भने यो राम्रो सपना हो। यसले आफूले चाहेका कुराहरू पुरा हुने अथवा आफ्नो इच्छा पुरा हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कारको स्पिड देखिएमा अथवा स्पिडमा दौडिएको कार देखिएमा यो राम्रो सपना हो। यसले आकस्मिक धन लाभ हुन सक्ने संकेत गर्दछ। यदि सपनामा कारलाई पार्किङ गरेर राखेको देखिएमा यो राम्रो सपना हो। यसले जीवनमा केही समय स्थिरता आउने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कार चोरी भएको देखिन्छ भने यो राम्रो होइन। यसले कुनै धन वा वस्तु गुम्न सक्ने संकेत गर्दछ। यदि सपनामा कारमा यात्रा गर्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले शुभ यात्रा हुने अथवा मान सम्मान प्राप्ति हुने संकेत गर्दछ। यदि सपनामा कारलाई धुँदै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले आउँदै गरेको समयमा शुभ कर्ममा आफू सहभागी हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा रातो रङको कार देखिएमा यो राम्रो हो। यसले उत्साह बढ्ने, कुनै कामकाजमा विजय हुन सक्ने अथवा आफूले जित्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सेतो कार देखिएमा यो पनि राम्रो हो। यसले शुभ समाचार प्राप्ति हुने संकेत गर्दछ। सपनामा यदि निलो कार देखिन्छ भने यो राम्रो हो। आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद प्राप्त हुने अथवा अरूको सहयोगले काम बन्न सक्ने संकेत गर्दछ। सपनामा बाटोमा कार अड्किएको अथवा जाममा फसेको देखिन्छ भने यो राम्रो होइन। यसले आउँदै गरेको समयमा कामकाजमा ढिलाइ हुन सक्ने अथवा आएको अवसर गुम्न सक्ने संकेत गर्दछ। यदि सपनामा अरूले कारलाई चलाइरहेको देखिन्छ भने यो राम्रो होइन। यसले आफ्नो नियन्त्रण आफू अरूको हातमा चलेको अथवा अरूको नियन्त्रणमा चलेको संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कारले अरू गाडीहरूलाई ओभरटेक गरेको देखिन्छ भने यो राम्रो हो। यसले प्रतिष्ठा बढ्ने, कामकाजमा सफलता प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कारमा आफ्ना परिवारहरूसँग यात्रा गर्दै गरेको देखिन्छ भने यो राम्रो हो। यसले परिवारमा मेलमिलाप बढ्ने, घरमा सुख र शान्ति बढ्ने संकेत गर्दछ। यदि सपनामा आफू हिँडेको कारको टायर पङ्चर भएको अथवा आफूले चलाएको कारको टायर पङ्चर भएको देखिन्छ भने यो राम्रो सपना होइन। यसले आफूले सोचेको कामकाजमा विघ्न बाधा आउन सक्ने र व्यापार व्यवसायमा पनि घाटा हुन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले सपनामा यदि आफ्नो कार अथवा आफू चढेको कार पानीमा डुबेको, पानीमा खसेको देखिन्छ भने यो पनि राम्रो सपना होइन। यसले धन हानि हुन सक्ने, मानसिक चिन्ता बढ्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कारमा चढेर लामो यात्रा गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले जीवनमा प्रगति उन्नति हुन सक्ने संकेत गर्दछ। यदि सपनामा आफ्नो कार अथवा आफू चढेको कारलाई बजारको भिडमा रोकिएको देखिन्छ भने यो राम्रो सपना हो। यसले व्यापार व्यवसायमा लाभ मिल्ने र नयाँ साथीभाइहरू बन्ने संकेत गर्दछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।